ल दर्शक महानुभावहरू, रामप्रसाद राई फाउन्डेसन नेपाल, रामप्रसाद राई स्मृति बहुउद्देश्यीय भवन निर्माण स्थल धरान 4 खैरिनटारमा आइपुगेको छु म अहिले, जहाँ रामप्रसाद राईको स्मृतिमा एउटा बहुउद्देश्यीय भवन निर्माण भइरहेको छ।
यो नातिनीले।
र अहिले मसँग हुनुहुन्छ वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राई।
नमस्ते।
अध्यक्षज्यू, आज तपाईँको वडातिर आइपुगेको छु म।
हजुर, आउनु भएको छ तपाईँलाई एउटा समाचार अब यो एउटा बनाउँ भनेर, यो किनभने यो विकासको कामलाई चाहिँ धरान नगरपालिकाको धरानवासीहरूलाई र अरू सबैलाई चापीले होइन सबैजनालाई चाहिँ ऊ के अरे अब यो राखौँ भन्ने कुरालाई लागेर अब यहाँ गरेको गतिविधिहरू सबैलाई एउटा सार्वजनिक सुनवाई जस्तो पनि हुन्छ, अडिट जस्तो पनि हुन्छ भन्ने हिसाबले।
हजुर हजुर हजुर, पक्कै पनि, हजुर पक्कै पनि। र दर्शक महानुभावहरू, यो वडा नम्बर 4 को कार्यालय रहेको छ। अहिले यहाँनिर यो जुन सेउती खोला किनारमा अवस्थित छ र यहाँबाट अब केही समय पछाडि वडा नम्बर 4 को नयाँ भवन निर्माण भइसकेको छ र त्यसतर्फ पक्कै पनि उहाँहरू स्थानान्तरण हुनुहुनेछ।
यो राक्षसहरूसँग सक्दैन लानु जानु ल विकास निर्माण भयो।
अहिलेसम्म चाहिँ तपाईँहरू यहीँ हुनुहुन्छ है त, कार्यालय यहीँ राखिएको छ?
हालेको छ। अब यसपालि त्यहाँ बजेट हालिसकेको छौँ, सम्झौता गरेर आएपछि सम्पन्न भएपछि चाहिँ त्यसलाई चाहिँ अनि त्यहाँ मात्रै अब आगो यतिखेर सर्छौँ होला हामी, एक वर्ष लाग्छ।
हजुर। ए, अझै एक वर्ष लाग्छ? त्यो दोस्रो तलासम्म करिब करिब कम्प्लिट भएको हो?
दोस्रो तला कम्प्लिटको लागि बजेट हालिरहेको छ।
ए, बजेट त्यो चाहिँ वडा कार्यालयको लागि। र यो चाहिँ रामप्रसाद राई बहुउद्देश्य स्मृति बहुउद्देश्य भवन।
यो रामप्रसाद राई बहुउद्देश्य स्मृति भवन, हजुर ट्रस्ट जस्तै हो त्यो भनौँ।
हजुर। ए ल, रामप्रसाद राई हाम्रो 2007 सालको क्रान्तिका नायक हुनुहुन्छ, एकजना क्रान्तिका नायक जसले सिंहदरबार पनि कब्जा गरेर डाक्टर केआई सिंहसँग कब्जा गर्नुभएको थियो। तिनै 2007 सालको क्रान्तिका नायक रामप्रसाद राईको स्मृतिमा बहुउद्देश्य भवन निर्माण भइरहेको छ। म यहाँ तपाईँहरूलाई सूचना पनि देखाउँदैछु। हाम्रो वडाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ।
हजुर,
यो चाहिँ सर, यो बजेट कहाँबाट आएको, कस्तो हो यो?
यसपालि यो प्रदेशबाट आएको हो।
हजुर
यो प्रदेशबाट यो सुषमा राई चाहिँ यो रामप्रसाद फाउन्डेसनको उहाँको स्वयं नातिनी र उहाँको यो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
उहाँको पहलबाट यो बहुउद्देश्य भवन बनाएको।
ए हजुर।
यो मुनिको चाहिँ तपाईँको के अरे कार्यक्रम गर्ने हल, अब त्योभन्दा माथि चाहिँ टाढाबाट आउनेहरूलाई जस्तै गीता मन्दिर जस्तै माथि चाहिँ आवाससहितको हुन्छ, आवास पनि हुन्छ।
ए ए आवास पनि हुन्छ माथि? हजुर।
अनि त्यो हिसाबले यो भवन बन्दै गरेको हुनाले अस्ति सुरुको फेजरमा हामीले चाहिँ अब न्युजहरूमा नहालेकोले अहिले चाहिँ गरौँ भन्ने हिसाबले र अब यो कन्टिन्यू क्रमागत आउँछ।
ए हजुर।
यो हामीले लान चाहिँ 7 तलासम्म लान सक्ने गरीको स्ट्रक्चर बनेको छ मुनिबाट चाहिँ, तर अहिले हाललाई दुई अढाई तला 3 तलासम्म बन्छ होला।
ओहो, डिजाइन त्यस्तो छ। हजुर।
त्यो बनिसकेपछि एउटा खैरेनटारलाई ठुलो यो सामाजिक हलको रूपमा प्रयोग हुन्छ र यो खैरेनटारको सम्पत्ति हो, धरान 4कै सम्पत्ति हो।
हजुर
र यसमा ल्याइदिने हाम्रो सुषमा राईलाई पनि मुनि मुनि धन्यवाद। र उहाँले पनि के भनिरहेको छ भने हामी बनाउँछौँ र हामी तपाईँहरूकै जिम्मामा छोडेर जाने हो, यो हामी लिएर जाने पनि होइन, तपाईँहरूकै जिम्मामा लिएर जाने, तपाईँहरूको सम्पत्तिको रूपमा यो हुन्छ।
हजुर हजुर।
त्यसो हुनाले मेरो सक्दो पहल हुन्छ भने यसपालि पनि अब कन्टिन्यू क्रमशः आउँछ होला।
ए, यो एरिया चाहिँ यसको कति छ सर यो?
यसको एरिया त तपाईँको यो शौचालयदेखि वारपार यता सबै हो, सबै यता मासतिर यता सबै अगाडि पनि।
ए, यो शौचालयदेखि यता? हजुर हजुर।
अब उहाँले राम्रो खालको चाहिँ यो बस्तीलाई के अरे आर्थिक हुने खालको अथवा बस्तीलाई चाहिँ सपोर्ट गर्ने खालको ल्यायो भने चाहिँ तलसम्म नै प्रयोग गर्न सक्नुभयो उहाँले के। त्यसमा हामीलाई के यो सरकारी जमिन हो होइन, कसैको कब्जामा रहने कुरो नै हुँदैन।
हजुर।
अब हाम्रो मात्रै के हो भने व्यक्तिगत रूपमा हुन नदिने, सामाजिक र समुदायको रूपमा प्रयोग गर्न सक्ने भनेर मात्रै हो हामीले गरेको हुनाले
एकदमै यो सार्वजनिक सम्पत्तिको रूपमा नै, सार्वजनिक हितको लागि नै, समाजको लागि नै त प्रयोग हुने हो नि, होइन?
हो, हितको लागि मात्रै हो, कुनै पनि व्यक्तिगत स्वार्थको लागि चाहिँ प्रयोग नहुने गरी भनेर नगर्ने गरी हो, समाजले हो, त्यो हिसाबले
व्यक्तिले कब्जा नजमाऊ, समाजले कब्जा जमाउँदा त त्यो समाजकै लागि हो नि त त्यो त, होइन? एकदम सही कुरा। र आयोजनाको नाम दर्शक महानुभाव, रामप्रसाद राई फाउन्डेसन भवन निर्माण अन्तर्गत 18वटा जगको जग सोलिङ, पिसिसी फुटिङ, साथै माथिल्लो टाइमिङसम्मको ढलाइ गरी पहिलो तलाको आधार पिलरसम्मको ढलाइ गर्ने धरान 4 खैरिनटार।
निर्माण
सम्झौता 80 1 7, योजना सुरु 1 8मा, योजना सम्पन्न हुने मिति 3/10 भनेपछि अबको 10 महिना 10 गते।
असार 10 गते सक्नुपर्ने हो, हामीले चाहिँ अस्ति 25 गते नै सकिसक्यो, सम्पन्न भयो।
हजुर। ए, यो काम अगाडि नै भइसक्यो, जुन लक्ष्य लिएर काम सुरु भएको त्यो सकिसक्यो।
30 लाख रुपियाँ सकिसक्यो, सकिसक्यो हजुर।
ओहो, ल हेर्नुहोस् त।
जम्मा आएको 30 लाख रुपियाँ, अनि उपभोक्ता समितिबाट 7,32,000 रुपियाँ।
हजुर। उपभोक्ताबाट 7,32,000। ल हेर्नु दर्शक महानुभावहरू, उपभोक्ताबाट
हजुर, हाम्रो यो आदरणीय मेयर साहबको बाहुलीबाट उद्घाटन गरेर नै सुरु गरेको, शिलान्यास गरेर उहाँ मेयर साहबबाट नै गरेर हामीले सुरु गऱ्यौँ र कुनै पनि बाधा अडचन नआओस् भनेर धुप मिठाईहरूको पनि व्यवस्था गरेर गरेका थियौँ।
7,32,000। ए शिलान्यास मेरो साहबबाटै भएको यो। हजुर।
त्यही अनुसारको राम्रो पनि भयो।
सिमे भूमे देव देवी नाग नागिन सबै सम्झेर होइन।
सबैलाई गरेँ। अनि यो कन्स्ट्रक्सन यो बनाउने हाम्रो पेटीको भाइ अथवा त्यो यो बनाउने एउटा लिडरसिप गर्ने भाइ चाहिँ 13 नम्बरको भाइ हुनुहुन्थ्यो, उपभोक्ता समितिले गरे पनि।
ओहो। निर्माण कम्पनी निर्माण। हजुर हजुर।
उहाँले चाहिँ एकदमै कस्तो भने आफ्नो घरभन्दा बढी के तपाईँको यो 20-22 दिनमा यत्रो काम सक्नुभयो क्या।
ओहो।
उहाँको कामबाट चाहिँ धेरै प्रभावित, के अरे उहाँले काम गर्न थालेपछि मेरो जिम्मेवारी हो भनेपछि रातिको 8 बजे 9 बजीसम्म पनि काम गरिरहन्थ्यो कि।
अह।
अनि त्यतिखेर हामी आउँथ्यौँ, यसो हेर्थ्यौँ मसला क्या, कि मसला पो भए यताउता गरिरहेको छ कि भने मसला फेरि त्यही क्वान्टिटीमा त्यसरी नै त्यो उहाँले त्यो काम गर्ने लेबरहरूलाई कस्तो रुझाएर राखेको क्या तपाईँको।
ए। अह। ए।
सब 8 बजी 9 बजीसम्म काम गर्दा पनि उहाँहरू रिसाउने झर्किने, किनभने समय अलिक कम थियो नि त, त्यो भएकोले गर्दाखेरि उहाँहरू रात दिन लागेर गर्नुभयो।
रातिसम्म पनि काम भयो यहाँ। ओहो। हजुर।
उहाँ त्यो काम गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यो 13को हुनुहुन्थ्यो उहाँहरू।
हजुर।
यस्तो ठेकेदारहरू कम पाइन्छ काम गर्नलाई, यस्तो चाहिँ काम गर्नेहरू चाहिँ एकदम कम पाइन्छ। जस राम्रो लाग्यो मलाई।
यो बजेट चाहिँ प्रदेशबाट आयो होइन सर?
हजुर हजुर।
तर यो हाम्रो सुषमा राई भन्नुभयो नि, हाम्रो रामप्रसाद राईको छोरी, ए सरी नातिनी हुनुहुँदो रहेछ।
नातिनी नातिनी हो, नातिनी हजुर।
छोराको छोरी कि छोरीको छोरी?
यो छोराकै छोरी, नातिनी।
छोरी, ए नातिनी। ए
अहिले धरानतिरमा अस्थायी रूपमा बस्नुहुन्छ उहाँ, अस्थायी रूपमा बसिरहनु भएको छ।
ए यहीँ बस्दै हुनुहुन्छ। यो कसरी यो वडा 4सम्म जोडिनु भयो उहाँहरू, तपाईँसम्म कसरी आइपुग्नु भयो?
उहाँले 13 20 6 5 4मा चाहिँ जग्गा खोज्दै आउनु भएको छ। अनि 13मा चाहिँ लगभग भेटी पनि सकेको रहेछ। अनि यो रोडमा काम गर्ने धरान हरिया सडकमा रोडमा काम गर्ने इन्दुसँग चाहिँ अलिक क्लोज भएकोले यतातिर आउँदाखेरि चाहिँ उहाँहरू यो रोड हेर्न पनि आउनुभयो।
हजुर। ए हजुर।
त्यो रोडको काम गर्ने क्रममा उहाँले पनि धेरै सपोर्ट गर्नुभएको रहेछ।
अह।
अनि त्यो भएकोले त्यहाँ आउँदाखेरि चाहिँ हाम्रो भेटघाट भयो। अनि यस्तो यस्तो छ भनिसकेपछि मैले यो ठाउँ देखाएँ क्या, यो ठाउँ छ यस्तो छ भनिसकेपछि उहाँले चाहिँ ठ्याक्कै भान्डुचोकदेखि यहाँ आउन र 13मा जान त झन्डै यहाँ नजिक हुँदो रहेछ क्या।
हजुर।
अनि त्यो हिसाबले बजारको ठ्याक्कै बाहिर पनि खुला ठाउँ पनि र बजारदेखि नजिक पनि पिच पनि यो गरेपछि जोडी जाने भन्ने हिसाबले पुल पनि बनिसकेको अवस्था देख्दाखेरि उहाँले यहाँ ठ्याक्कै मन पराउनु भएर मैले पनि अलिक जोड गरेँ क्या।
अह। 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 हजुर। अह।
अरू बजारतिर चाहिँ पुरानो क्राउड छँदैछ, बजारहरू छँदैछ, यो चाहिँ पाँचकन्याको दुर्गम वार्ड पनि हो, यसमा यहाँ ल्याइदिनु भयो भने हामी एकदमै खुसी हुन्छौँ भन्ने हिसाबले भनिसकेपछि उहाँले ठिक छ यो मलाई पनि मन पर्यो, शान्त पनि लाग्यो।
ओहो। हजुर। अह।
उदयपुरका कमरेडहरू थुप्रै कमरेडहरू पनि आउनुभयो यहाँ हेर्नलाई क्या।
हजुर। अह।
हेरिसकेपछि उहाँले पनि ठिक छ यो तपाईँहरूले जुन तरिकाले यहाँ जग्गाहरू दिनुभएको छ त्यो हिसाबले हामी भवन बनाउँछौँ भन्नुभयो, खुसी पनि लाग्यो। विशेष गरी सुषमा म्यामले मान्छे ल्याउँदाखेरि त्यो उदयपुरको अहिलेको माननीयहरू हुनुहुन्छ उहाँहरू तल क्या, माननीय हुनुहुन्छ उहाँहरू सबै आएर हेरिसक्नु भएको छ क्या।
हजुर। ए।
त्यो हेर्दाखेरि चाहिँ खुसी लाग्यो क्या मलाई।
हजुर।
त्यसो हुनाले यो एउटा बजारको टुक्रा ल्याउनु, यो भवनले गर्दा एउटा बजारको टुक्रा चाहिँ यहाँ आयो र यसले एउटा क्राउड थप्छ भन्ने चाहिँ विश्वास छ।
अह। अह। पक्कै पनि। र अबको धरानलाई जति पनि विकासको कामहरू अथवा योजनाहरू विनियोजन गर्दा भनौँ होइन, कार्यक्रमहरू ल्याउँदाखेरि अब अलिकति पिछडिएको वडाहरू होइन, दुर्गम वडाहरू जस्तो वडा नम्बर 4, यो त एकदम पहाडी इलाका छ नि त।
हो एकदमै एकदमै 10% काम भएको छ हजुर,
हजुर। 10% काम भन्नाले
10% मात्रै विकासको क्षेत्रमा 10% काम भएको छ मात्रै 100मा।
मात्रै
अब अरू साबिक धरानकोहरू भनेको 80-90% काम भइसकेको छ, उहाँहरूको त 10% गर्न बाँकी छ।
भइसकेको छ।
अनि त्यसो हुनाले बढी फोकस अब 4, 5, 20, 6 जस्तो हिजोको पाँचकन्या र विष्णुपादको गाविसलाई समय के अरे समायोजन गरेको वार्डहरूलाई गरेर अगाडि लानुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब यो वडा त यस्तो वडा छ कि यहाँ अहिलेसम्म पिच कति भयो भनिदिनुहोस्?
पिच 350 मिटर मात्रै हो, यो अगाडिको मात्रै हो।
350 मिटर मात्रै, ए ठ्याक्कै अगाडि मात्रै भएको छ होइन, यो कार्यालय अगाडि।
यो धेरै पटक मैले मिडियामा पनि उठाएको छु।
ओह।
अब त्यो हिसाबले अब गौरवको योजना, धरानको गौरवको योजनाले पनि धरान 4लाई छुँदैन होइन। अब त्यो नछुएको देख्दाखेरि चाहिँ यसपालि गौरवको योजना 2-3वटा वडा गौरवको योजना चाहिँ 4मा लगाइदिए लाउँदाखेरि चाहिँ कमसेकम कम गौरवको योजनाले छुन्थ्यो अथवा कालो पत्रै अलिक बढ्थ्यो भन्ने लाग्छ मलाई। अब हाम्रो पहुँच माथिसम्म छैन, माथिसम्म पहुँच नभइसकेपछि अब हामीले ठुलो योजना ल्याउन नसकिने र वडाको 5-10 लाखले केही पनि गर्न नसकिने, नगरको 20-25 लाखले केही पनि गर्न नसकिने।
छैन।
गौरव नगरकै गौरव योजना लाउँदाखेरि त केही न केही त काम हुन्थ्यो भन्ने हो लागेको।
त्यो गौरवको योजना भन्नाले चाहिँ अलिकति 2-4 करोडकै योजनाहरू हुन्छन्।
1-2 करोड कम्तीमा पनि करोडभन्दा माथिको हुन्छ नि।
यो अलिकति फेरि यहाँ हाम्रो जसले पनि यो भिडियोहरू हेरिराख्नु भएको छ, यो गौरवको योजना भने के होला कसो होला भन्दाखेरि अलिकति बढी प्राथमिकता दिएको एउटा ठुलै योजना जो चाहिँ करोडभन्दा माथिको हुन्छ होइन, नगरले प्राथमिकतामा राखेको योजनामा यहाँ केही न केही दिनु पर्यो भन्ने कुरा हो तपाईँको, पक्कै पनि त्यो आवश्यक पनि छ।
यो ठुलो योजना हो, करोडभन्दा माथिको। हजुर हजुर दिनु पर्यो, हजुर आवश्यकता पनि
अध्यक्ष, अहिले यही भवनमा केन्द्रित हुँदाखेरि यो अब कति तले बन्ने हो होइन, त्यस पछाडि यसको कुल लागत कति छ? जस्तो यसपालि त 30 लाख रुपियाँ प्रदेशबाट आयो, अब बाँकी बजेटहरू कहाँबाट आउने के छ, त्यस्तो सुनिश्चितता के छ?
3 लाख मात्रै छ। हो यो 6-7 करोडको लगानीमा हामी 3-4 तला 5-6 तलासम्म लान सक्ने गरी तलको फाउन्डेसन बनाएको छ।
हजुर।
यो चाहिँ यसले चाहिँ बहुउद्देश्य भनिसकेपछि हरेक कुरा क्या, गोष्ठीदेखि लिएर आवासदेखि लिएर अरू धेरै कुराहरू गर्ने गरी चाहिँ यो भवनले सुरु गरेको छ। तर अलिकति खोलाको मापदण्ड नपुग्दाखेरि यो भवनको चौडाइ पनि घटेको छ।
हजुर। ए
त्यसले गर्दा यो चौडाइ घटे पनि हामी माथि लगेर त्यो मेन्टेन गर्न सकिन्छ होला।
अँ
यसको लागत लगभग 7 करोड समथिङको छ। अब प्रदेश लागत एस्टिमेट त्यसरी छ।
लागत इस्टिमेट निस्केको। हजुर।
अब मलाई लाग्छ यो प्रदेश र सङ्घबाट नै पैसा चाहिँ आउँछ, तपाईँको नगरपालिकाले यो दिने कुरा हुँदैन, सक्दैन पनि। उहाँले प्राविधिक सहयोग र काम गराउने कुरामा प्राविधिक सहयोगहरूको कुरामा चाहिँ नगरपालिकाले गर्छ होला, गर्छ। र माथि प्रदेश र सङ्घबाट नै यसको पैसा आउने कुरा निश्चित छ। अब सुषमा राईले भनि पनि रहनु भएको छ, रामप्रसाद राई फाउन्डेसनको अध्यक्ष पनि उहाँ हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने तपाईँहरू गर्नुहोस्, यो भवन सम्पन्न गर्ने काम तपाईँहरूको, म पैसा हाल्ने काम मेरो भन्नुभएको छ उहाँले। र उहाँले ठाउँमा काम पनि कुरा पनि गरिरहनु भएको छ। त्यसो हुनाले अब हामी एकदम जोसिलो छौँ, रमाइलो रमाइलो पनि लागेको छ। र 4 नम्बरमा यो आउँदाखेरि खुसी पनि भएको छौँ हामी, यो रामप्रसाद राई फाउन्डेसन आउँदाखेरि।
एकदमै एउटा ठुलै योजना आयो यहाँनिर, ठुलै लगानी पनि भित्रियो होइन यसले यहाँनिर चाहिँ।
ठुलै ठुलै हो, यो ठुलै प्रोजेक्ट हो यो। हजुर हजुर हजुर, ठुलै प्रोजेक्ट हो। त्यसो हुनाले यो हामीलाई के क्रेडिट पनि जान्छ भन्दाखेरि धरान 4मा धनबहादुर राई लगायतका जनप्रतिनिधि आउँदाखेरि यो रामप्रसाद राई फाउन्डेसन बनेको भनेर भोलिको इतिहासले पनि बोल्ने कुरा हुन्छ नि त।
ओहो,
त्यो हिसाबले पनि र ल्याउनु हुने सुषमा राईको नाम त अमिट मेट्नै नसकिने कुरा हुन्छ।
सकिँदैन। हो।
त्यसमा इन्टायर टिम समितिमा उहाँहरूको पनि हुनुहुन्छ, संस्थाको समितिहरू, त्यो समितिहरू पनि यसमा ठुलो उहाँहरूको पनि भूमिका रहन्छ। त्यसो हुनाले यसको चाहिँ अब ठुलो महत्त्व छ भनेर भन्नु लाग्छ मलाई चाहिँ क्या।
एकदमै होइन।
हजुर
कुनै पनि एउटा भनौँ न विकासको चाहिँ सूचकहरू भनौँ अथवा होइन, विकास के केलाई मान्ने भन्दाखेरि रोड मात्र होइन, होइन त्यहाँनिर जस्तो एउटा कुनै पनि कार्यक्रमहरू सभाहरू गर्नको लागि सुविधा सम्पन्न एउटा त्यो पनि हुनु पऱ्यो नि, कार्यक्रम स्थल हुनु पऱ्यो होइन।
होइन होइन
अहिले तपाईँहरूकोमा त्यस्तो कार्यक्रम गर्ने कुनै हल, गोष्ठी गर्नेहरू त्यस्तो कहाँ छ?
त्यस्तो छैन छैन।
छैन।
4मा त तपाईँको वडा कार्यालय त यस्तो यो अस्थायी रूपमा हामी बसिरहेको छौँ भने बल्ल भर्खर अब यो यहाँमाथि बन्दैछ वडा कार्यालय।
हजुर।
अब त्यो बढी सम्पन्न भइसकेपछि र यो सम्पन्न भएपछि कार्यपालिका पनि त्यो पोसिबल भएन, अलिक अप्ठ्यारो भयो भने यहाँ ल्याएर चाहिँ गर्नुपर्छ कि भन्ने पनि मेरो साथमा अनुरोध गर्ने विचार छ क्या।
ए
कार्यपालिका किन तलको त्यो क्याम्पको अडिटो हलमा लाने, किन त्यो उजे बानेसङमा किन उजे बानेसङतिर लाने होइन, यहाँ बरु गर्नुपर्छ 4मा भन्ने पनि लाग्छ क्या मलाई, मेरो मनको कुरा नि।
ए नगरसभा, नगरसभा। अँ अँ ओहो।
अब त्यो कतिको सान्दर्भिक हुन्छ, कतिको त्यो समय सापेक्ष हुन्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ।
अँ
तर पनि मलाई त्यति ल्याउन पाएदेखि नि त्यहाँ कमसेकम त्यहाँको मान्छेको क्राउड थोरै भए पनि यहाँ आउँछ नि त, त्यो हिसाबले हो।
अँ यहाँ आउँथ्यो। हो।
उहाँ चाहिँ उकुस मुकुस छ, मान्छे हिँड्ने बस्ने उभिने ठाउँ छैन।
अँ छैन
यहाँ चाहिँ तपाईँको मान्छे आइदियो हुन्थ्यो भन्ने छ, त्यो छ नि त।
भन्ने छ।
त्यसो हुनाले त्यो हिसाबले एउटा मनोकल्पना गर्छु क्या म चाहिँ त्यसरी, यसरी त्यहाँको एउटा क्राउड 2-4 घन्टा मात्रै पनि यहाँ चाहिँ तपाईँको ल्याएर चाहिँ जाम गर्न अथवा राख्न पाए सक्ने एउटा क्षमता भइदिएको हुन्थ्यो भन्ने लाग्छ क्या।
अँ ओहो ओहो, सबैको आँखामा पर्थ्यो भने यो ठाउँको होइन।
पर्थ्यो यो ठाउँमा आउँथ्यो नि त।
जस्तो यो भवन कति क्षमताको हो होइन, जस्तो हल कति क्षमताको बन्दैछ?
हाम्रो सुरुमा त्यो को डिजाइन भएको अनुसार त 5000 मान्छेलाई एकैचोटि मिटिङमा राख्न सक्ने, बैठकमा हलमा बस्न सक्ने भन्थ्यो।
ओहो।
तर यहाँ 10 मिटर नै चौडा घटेको थियो यसको के, यही यति नै पिलरमा 10 मिटरमा चौडामा पनि बन्थ्यो।
हजुर। अँ
यो नजिक हुनुको कारण त्यो हो, यो पिलर क्या, यो पिलर तपाईँको यो ठ्याक्कै यो 10 मिटर उता गइदिएको भए यसरी यो यही स्पेसमा पिलर बस्थ्यो क्या, यसरी हुन्थ्यो।
हजुर। ए हजुर। अँ हजुर। ए
अब यहाँ ठाउँको अभाव अथवा खोलाको मापदण्ड पुग्दैन भन्ने कुरा हुन त हो पनि, प्राविधिकहरूको धरान नगरपालिका प्राविधिकहरूको भनाइ ठिकै पनि हो। किनभने भोलि खोलाको मापदण्ड पुगेन भनेर यो भवन भत्काउन त 7 करोड 8 करोड लगाएर बनाएको भवनलाई तोड्नु पर्दा त त्यो त राम्रो होइन हुनु चाहिँ।
हो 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 होइन।
तर पनि मलाई के लाग्थ्यो भने एडजस्ट गर्न सकिन्थ्यो भने कमसेकम 10 मिटर पर लगेर यो भवन उठाएको भएदेखि चाहिँ हाम्रो 5000 क्यापेसिटीको हुन सक्थ्यो।
ए ओहो, निकै ठुलो हो त्यो त क्षमता।
निकै ठुलो हजुर, 5000 क्यापेसिटी समेतको राख्ने बनाउने भन्ने हाम्रो चाहिँ त्यो ऊ नै छ, डिटेल प्रोजेक्ट नै छ, डिपिआरै छ।
अँ डिपिआरै छ त्यो भने। अँ
तर तपाईँको अब त्यो यो चाहिँ खोलाको मापदण्ड नै हेर्नुपर्ने भएकोले प्राविधिकको सल्लाह अनुसार अलिकति घटेको छ। त्यसो हुनाले अब हामी 1500 2000सम्मको क्यापेसिटी रहन्छ होला यहाँ रहन्छ होला त्यति भन्ने लागेको छ मलाई होइन।
यहाँनिर है। ओहो। हजुर।
मलाई पनि त्यति ज्ञान त छैन, त्यही पनि अब 10 मिटर घट्नु भनेको चाहिँ अब पहिला सुरुमा 45 बाई 74को थियो यो, अहिले 74 बाई 30को मात्रै भयो क्या तपाईँको।
ए अलिकति कम भयो।
त्यसरी हुँदाखेरि अलिक कम घट्यो भयो। त्यसो हुनाले
कम्तीमा पनि 500-600 भन्दा धेरै मान्छे त अट्छ अट्छ।
अट्छ त्यति अट्छ होला।
त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो नगरसभा त यहीँ हुन पनि सक्छ होइन।
हुन्छ, नगरसभासम्म गर्न सक्थ्यौँ, परेन परेन।
त्यसो गर्दा भाडा पनि तिर्नु परेन, कसैलाई अनुरोध गर्नु परेन, आफ्नै वडा होइन, एउटा वडाको चाहिँ भवनमा।
हो
र तपाईँले भने जस्तै जस्तो बेला बेलामा जस्तो तपाईँले एउटा कुरो ख्याल गर्नुभएको छ नि, हाम्रो मन्त्री परिषद बैठक एकचोटि काला पत्थर क्या त माथि सगरमाथाको बेस क्याम्प कतातिर गरेको थियो नि, सबभन्दा उचाइमा, त्यो यति चर्चामा आयो नि होइन, विश्वभरमै
हो, एउटा सङ्गीत पनि त्यसरी गरेको थियो।
हेडलाइनहरू बन्यो नि होइन विश्व चाहिँ मिडियाहरूमा। त्यस्तै हाम्रो नगरको कार्यपालिका कहिलेकाहीँ बैठक अथवा नगरसभाहरू पनि जस्तो कुनै वडामा जाउँ न, जस्तो अलिक दुर्गम वडा जहाँ चाहिँ सबैको ध्यान केन्द्रित होस् र 4 नम्बर वडामा किन कार्यपालिका अथवा नगरसभा गर्यो भन्दाखेरि यो ठाउँको बारेमा पनि प्रमोसनको लागि पनि हो।
हो, त्यसो भएन प्रमोसनको लागि।
यो एउटा राम्रो कन्सेप्ट हो तपाईँको होइन।
हजुर
आशा गरौँ यो भवन चाँडै सम्पन्न होस् र त्यो बैठक कार्यपालिका त ल वहीँ होला, नगरसभा यता आओस् र हामी सबैजना यता आउँ क्या होइन, आउन पाऊँ त्यो बैठकमा।
होला, हो, आउन पाउँ। होइन, मैले त सुरुमा म वडा सदस्य पनि थिइनँ त्यतिखेर, एउटा साधारण एउटा जमिन के अरे स्थानीयवासीको हिसाबले नि यो खाली जमिन थियो।
हजुर।
अनि मैले कल्पना गर्थेँ क्या, त्यो बजारमा हामी हटिया जान्छौँ नि सुँगुर बजार, यस्तो कुनामा चेपेर है, तपाईँको उतापट्टि पसल गरिरहेको छ, त्यहाँ कुनामा गएर मान्छे पिसाब फेर्छ, त्यो हेरिरहेको छ है। अनि म त्यो मेरो एउटा साथीको एक भेट पनि थियो, त्यहाँ बसेँ, 20 जना भयो त्यहाँ मुत्न जाने भन्थ्यो क्या, गन्दै थियो क्या उसले, गन्दै थियो।
ए
अब उतापट्टि दोकान छ, मान्छेले व्यवस्था गरेर त्यो सब छैन नि त। त्यो क्राउडलाई, त्यो सुँगुर व्यापारलाई मात्रै यहाँ ल्याउनु पाएको भए होइन कति राम्रो हुन्थ्यो होला, यहाँ एउटा क्राउड हुन्थ्यो होला भनेर मैले परिकल्पना त्यतिखेर चाहिँ पुल बनिसकेको थिएन। अनि मैले हो
थिएन त्यतिखेर, काठको पुल थियो र यो नेराजन बस्ती वारी आउन त्यो पुललाई काठे पुल भनेर चर्चित।
अनि तारा दाई हुँदाखेरि मैले प्रस्ताव पनि राखेको थिएँ क्या, तपाईँको त्यो हटिया चाहिँ यहाँ ल्याइदिनु पऱ्यो, यहाँ ल्याइदिनु भने तपाईँको कमसेकम एउटा मान्छे आएर एउटा मिलर मोटर मात्रै किनिदियो भने यहाँ आर्थिक कुरामा चाहिँ हुन्छ भनेर प्रस्ताव राखेको। उहाँ तारा दाई त्यहाँदेखि बितिहाल्नु पनि भयो।
हजुर,
अनि त्यतिखेर विशेष पुलकै ऊ थियो, प्रोसेस चाहिँ भइरहेको थियो, पुलको भएको थिएन, बनेको थिएन।
भइरहेको थियो।
अनि त्यो हिसाबले त्यतिखेर रोकियो। अब यो रामप्रसाद फाउन्डेसन भएपछि चाहिँ त्यो जुन हिजो सुँगुर बजार अथवा सब्जी बजार, कृषि बजार राख्ने जुन सपना थियो नि, त्यो चाहिँ यसले पुरा गर्दैछ क्या तपाईँको कमसेकम।
अझ अत्याधुनिक किसिमले चाहिँ होइन, अझ राम्रो तरिकाले।
हो, अलिक राम्रो तरिकाले। अनि जे ढिलो भए पनि जस राम्रो आयो क्या, राम्रो भयो क्या। अहिले चाहिँ लाग्छ मलाई 2-4 वर्ष वेट गर्दाखेरि कमसेकम सुँगुर बजारको सट्टामा एउटा रामप्रसाद फाउन्डेसन जस्तो बहुउद्देश्य यो रामप्रसाद राई फाउन्डेसनसँग जोडिने मान्छे सबै यहाँ जोडिँदाखेरि चाहिँ खुसी लाग्छ क्या मलाई चाहिँ।
एकदम एकदम। र अध्यक्षज्यू, जस्तो यतापट्टि यहाँ सर यो सेउती खोला होइन अलिक परतिर छ, अहिले त खोलाको मापदण्ड पुरा भएको छ।
हजुर हजुर हजुर, हो, पुरा
पछि यो भवनलाई अथवा यताको जग्गालाई क्षति हुन नदिनको लागि हामीले त्यतापट्टि के के गरेका छौँ अहिले?
तटबन्धन गरिरहेछौँ।
ए
तटबन्धन वर्षै पछि हुन्छ। अस्ति पनि मेरो साहबले हेर्नु भएको छ, अस्ति यो अस्तिको उमा पनि हेरेर गर्नुभएको छ।
हजुर,
अनि यो भवनले पनि के भनेको छ भने हामी सबै यो तटबन्धन गर्नुपर्छ, यो तटबन्धन गर्नुपर्छ, यसलाई चाहिँ पार्कको रूपमा विकास गरेर लानुपर्छ भनेर उहाँले भनेको।
हजुर,
यो भवन मात्रै होइन मेरो उद्देश्य भनेको चाहिँ उहाँले यो संस्थाको उद्देश्य चाहिँ यसलाई रमणीय बनाउने, पार्क पनि बनाउने, यसलाई संरक्षण गर्ने, त्यो हिसाबले जानुपर्छ भनेर उहाँले चाहिँ बहुत तरिकाले लागिरहनु भएको छ।
ओहो, हजुर
उहाँले भनेको कुरा अहिले प्राय गरेर सबै कामहरू गरियो भएको हुनाले हामीले विश्वास पनि लागेको छ कि उहाँलाई।
हजुर हजुर,
अनि मलाई लाग्छ अब यो पनि हाम्रो कार्यकालभित्रमै सकिन्छ, यो भवन पुरा कम्प्लिट हुन्छ।
हजुर
अब एकैचोटि ठुलो बजेट त हाल्दैन होला, तैपनि 1-1.5 करोड बजेट चाहिँ हाल्छन् होला। त्यो हिसाबले हामी सक्छौँ जस्तो लाग्छ मलाई।
हजुर। अब यो भनेपछि यो ग्राउन्डमा के रहन्छ सर? यसको यो ग्राउन्ड मिटिङ हल हुन्छ।
यो ग्राउन्डमा चाहिँ सबै मिटिङ हल हो यो सबै।
ओहो, आवास हुन्छ।
अनि यहाँ माथि चाहिँ आवास फेरि माथिल्लो तलबाट चाहिँ त्यहाँ अब कति कोठा यो बन्छ अब त्यो इस्टिमेट मैले चाहिँ हेरेको छुइनँ।
कति कोठी बन्छ सर त्यो? हजुर हजुर। तर जे होस् यहाँनिर ओहो गेस्ट रुम आवास भनौँ न होइन, अतिथि गृह रहन्छ र जो कोही आएर यहाँनिर सर्टेन केही पेमेन्ट गरेर बस्न पाउनुहुन्छ उहाँहरू।
अब त्यहाँ चाहिँ सबै एट्याच टोइलेट बाथरुम छ अरे सबै भनेर त्यहाँ यहाँ गेस्ट आवास हो हो त्यो अनि हो बस्नु
ओहो, त्योभन्दा माथि के पनि केही छ योजना?
त्योभन्दा माथि। अनि त्यो अब त्यहाँ कति क्यापेसिटी बन्छ त्यसले भएन भने माथि तल पनि त्यसरी बनाएर अनि माथि चाहिँ तपाईँको फेरि मिटिङ हल ट्रस लगाएर गर्नुपर्ने हुन्छ।
ठुलो सभा हल टाइपको।
ठुलो सभा हल फेरि तपाईँको यहाँ मात्रै नपुग्ला होइन।
हजुर,
त्यो हुनाले फेरि अब यो ट्रस लाएन भने चाहिँ फेरि भवन तातिने रहेछ क्या तपाईँको, अनि सेफ्टी पनि हुने रहेछ क्या, ढलाइले गर्दा सेफ्टी पनि, ढलाइलाई सेफ्टी पनि गर्दछ त्यसले चाहिँ।
हो,
अनि त्यसो हुनाले ट्रस लाउनु पर्ने हुन्छ।
हजुर, हो,
अब यसपालि वडा कार्यालय पनि हामी एक तला ढलाइ गरेर माथि ट्रस लाउने भन्ने खालको सोच छ।
हजुर,
त्यसो हुनाले
एकदम राम्रो बनिरहेछ सर।
हजुर अस्ति हेर्नु पनि होइन
दर्शक महानुभावहरू, अहिले हामी वडा नम्बर 4 को यो एकदमै सुन्दर भवन अब वडा कार्यालय अब यहाँनिर स्थानान्तरण हुँदैछ केही अर्को आगामी वर्षमा। र अहिले म वडा अध्यक्षज्यूसँगै आएको छु। वडा अध्यक्षज्यू, हाम्रो भवन पहिलो तला चाहिँ सम्पन्न भइसकेको यो?
सम्पन्न भइसक्यो, पहिलो ठेक्का सम्पन्न भयो भनौँ न।
ओहो, हजुर
अब यो दोस्रो ठेक्काको लागि प्रोसेस भइरहेछ।
हजुर
अब प्रदेशको बजेट हिजो अस्तिको दिन क्लियर भयो होला, त्यसमा अब परिसकेको छ भन्ने कुरा चाहिँ आयो, तर त्यो जुन लिस्टहरू आएको छैन।
हजुर
अब आइसकेपछि यो एक तला सकेर माथि गएर अनि माथि अलिकति यो कर्मचारीहरू चाहिँ म्यानेज गर्न चाहिँ अलिक अप्ठ्यारो भयो नि त, अलिक कम भएको हुनाले अनि यसलाई चाहिँ माथि लगिसकेर मात्रै सिफ्ट गर्ने भनेर फेरि यहाँ काम गर्दै गऱ्यो, अनि माथि काम गर्दै गर्दा यहाँ तल फेरि सेवा दिइरहन चाहिँ राम्रो हुँदैन होला भन्ने सोचेर त्यो भएकोले भित्रमा हामी जान्छौँ।
हजुर, ओहो, ओहो, एकदमै फोहोर पनि हुन्छ नि त फेरि होइन, काम हुँदै गर्दाखेरि माथि त। अहिले कतिवटा कोठा बन्यो सर?
कोठा छैन अहिले, खालि एउटा
ए हल मात्रै।
एकैछिनमा
ल दर्शक महानुभावहरू, एकदमै वडा नम्बर 4 सुविधा सम्पन्न भवन चाहिँ निर्माण भएको छ वडा नम्बर 4 मा। एकदमै खुसीको कुरा, यो एकदमै दुर्गम वडा, तर दुर्गम वडामा पनि यसरी आधुनिक एउटा सुविधा सम्पन्न भवन निर्माण भइरहेको छ। यो पनि खुसीको खबर हो, खुसीको कुरा हो दर्शक महानुभावहरू। कतिपय वडाहरू अहिले पनि भवनविहीन अवस्थामा भाडामा पनि सञ्चालित छन् कतिपय वडाहरू।
अनि कस्तो यो हेर्न त्यो मान्छेले हेर्नु त यता
तर वडा नम्बर 4 ले आफ्नै भवन निर्माण गर्न सफल हुनुभएको छ हाम्रो वडा अध्यक्षज्यू।
यो हामीले चाहिँ म चाहिँ यो भवन बनाउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो भने एकचोटि म त्यो वडा सदस्यमा चयन भएर म राजावास भन्ने ठाउँमा गएँ क्या।
ओ प्रकाशपुरको।
अनि त्यहाँ पुगेको वडा कार्यालय भन्छ 3 तला भवन, यति ठुलो वडा कतिको भन्दा 3 करोड अरे। अनि हाम्रो त त्यो त्यत्रो कटेरमा थियो, म वडा सदस्य थिएँ। अनि धरान उपमहानगरपालिका वडा चाहिँ एउटा त्यो कटेरो भँगेराले गुण लागेको जस्तोमा होइन, नगरपालिकाको वडा कार्यालय भवन चाहिँ 3 करोडको भन्छ क्या। अनि त्यहाँदेखि मैले कस्तो सपना लाग्यो, मलाई अब वडा कार्यालय चाहिँ बनाउनु पर्ने रहेछ भन्ने मलाई एउटा प्रेरणा भयो। अनि त्यो हिसाबले मैले त्यसको दोस्रो वर्ष नै त्यो तल अघि रामप्रसाद फाउन्डेसन भएको जग्गामा डिपिआर क्या, कसैले नसोधिकन डाइरेक्ट डिपिआर गरेर डिटेल प्रोजेक्ट बनाएँ मैले। अनि बनाइसकेपछि त्यो त आधार भयो नि त देखाउनुलाई, अनि देखाएर गएपछि अनि त्यो गरिसकेपछि फेरि डिटेल प्रोजेक्ट बने पनि के अरे पैसा चाहिँ त्यो सम्पूरक विशेष अनुदान के के अनुदान थाहा छैन मलाई फेरि।
हजुर।
अनि त्यो पछाडि त्यो पनि थाहा छैन।
कहाँबाट आउँछ भन्ने पनि थाहा छैन।
अनि बुझ्दै जाँदाखेरि त सम्पूरक बजेटहरू प्रदेशबाट हाल्दो रहेछ, त्यो त बिचमा हालिरहेको रहेछ वार्षिक रूपमा उताबाट।
ए
अनि त्यो बुझेपछि ल अब जतिपटक हाल्यो पनि हाम्रो विरोध होइन, तर वडा कार्यालय बनाउन एकचोटि चाहिँ यता हाल्नुपर्छ भनेर गत वर्ष 17-78मा हाल्दाखेरि चाहिँ ठ्याक्कै बजेट परेर यो भवन बनेपछि यो 1 करोड 32 लाखको यो मुनि मात्रै, तर टेन्डर हुँदा चाहिँ बिलो 30% बिलो गएको छ क्या।
कति बजेटमा आउँछ यो चाहिँ? ए हो, हाम्रो यो कतिपय विकासको कामहरूमा नि यो बिलो जुन हुन्छ नि है सर, टेन्डर गर्दाखेरि त्यसले एकदमै समस्या है।
हजुर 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 हो, मैले भनेको चाहिँ के भने नि मेरो भाषामा चाहिँ 10% बिलो भन्दा मुनि जानेलाई त्यो ठेक्काबाट रिजेक्ट गराउनुपर्छ।
हजुर, हो, ठेकै नदिने वास्तवमा त्यो
अनि बल्ल 10% गऱ्यो भने उसले चाहिँ उसलाई काम गर्न नाफा पनि हुन्छ, क्वालिटी पनि बन्छ, हामीले कराउनु मिल्छ।
बन्छ।
अब 35% बिलो गएपछि 40% जतिको पैसा आउँदैन, 60% लिएर अनि काम गर्नुपर्छ भन्दा त कसरी पोसिबल छ, छैन नि त।
हो, एकदम।
यो चाहिँ वडा अध्यक्षको कोठा भनेर बनाएको।
ए तपाईँको कोठा यो अहिले अब तत्काल ल वडा अध्यक्षज्यूको कोठा, भविष्यमा यहाँनिर चाहिँ चट्ट तपाईँ बसेको देख्न पाइनेछ।
हजुर, यहाँ टोइलेट बाथरुम यता छ, यता टोइलेट बाथरुम।
हजुर, टोइलेट बाथरुम सुविधा सम्पन्न।
हजुर,
ल हेर्नुहोस्,
लेडिज जेन्ट्स
यता चाहिँ लेडिज
लाइन भएको छ अहिले।
लेडिज जेन्ट्स अलग अलगै।
यहाँ चाहिँ मिटिङ हल भनेर बनाएको छु।
हजुर, ओहो, ल
यो चाहिँ मिटिङ हल यति भएकोले कर्मचारी त्यहाँबाट चाहिँ राख्ने अब डिभाइड गर्नुपर्ने छ र पनि त्यो कर्मचारी नअट्ने भएकोले माथि तालामा लगेर अनि अब जस्तै विशेष अपाङ्गहरूले अथवा अशक्तहरूले हरूको लागि चाहिँ सेवा सुविधा यहाँबाट प्रदान गर्ने गरी अनि माथि चाहिँ सक्ने हिँड्ने सक्ने मान्छेहरू र प्राविधिकहरू चाहिँ माथि बस्नुपर्छ भन्ने हिसाबले तालामा जानुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँ माथिको लागि बजेट पारेको छौँ।
हजुर हजुर,
प्रोसेस छ भनौँ न, पारेको भन्दा चाहिँ प्रोसेस
आगामी वर्षमा पनि बजेट आउने सुनिश्चितता भयो, आउँछ, कन्फर्मै आउँछ।
80-81मा आउँछ, आयो कुरा भइरहेछ।
यो क्रमागत बजेट अन्तर्गतै आउँछ।
क्रमागत पनि होइन, यो ठेक्का चाहिँ सिद्धियो, अब अर्को नयाँ ठेक्का
ए नयाँ ठेक्कामा हो। हामी अहिले छतमा आइपुग्यौँ।
यो हिसाबले यो भवन बनिसकेपछि यसको वरिपरि पनि 10-10 फिट छ बाँकी रहेको छ होइन।
हजुर, ए
अनि यो जुन यो पार्क छ नि, यो पनि वडा कार्यालयको पार्क हो, यो खाली जग्गा।
हजुर, ए यो तलपट्टि खाली जग्गा।
तर त्यो निर्मित कर्मचारी सङ्घले पनि पार्क गर्ने, यो जग्गाहरूले पनि पार गर्ने र हामीले गर्ने त्रिपक्षीय सम्झौता भएको छ।
हजुर, अन्डरस्ट्यान्डिङमा। ए यो पार्किङ एरिया।
यो पार्किङ सबै
आहा, ल यत्रो पार्किङ त कुनै पनि कार्यालयमा हुँदैन हौ।
छैन। त्यसो हुनाले
पछि फुलबारीहरू बगैँचाहरू बनाउने।
फुलबारी बगैँचादेखि लिएर यो पहिला घेराबारा गरिसकेपछि चाहिँ अब मलाई चाहिँ मैले चाहिँ के सोच मेरो भित्री मनमा आफूलाई सोचेको चाहिँ अब धरान नगरपालिका भिजिट गर्ने मान्छे बाहिरको जति पनि हुन्छ नि आन्तरिक पर्यटकहरू, 4 नम्बर पनि वडा कार्यालय हेरेर जानुपर्छ भन्ने होस् भन्ने छ हाम्रो भनाइ चाहिँ।
हजुर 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 हजुर। ओ एकदमै।
त्यो कमसेकम यहाँ आएर हेरेर भिजिट गरेर गयो भने नि त्यो चाहिँ त्यतिखेर चाहिँ हामी सफल भएको सम्झिन्छौँ क्या, त्यो हिसाबले हो।
एकदमै एकदमै। अब हुन त यो सर मेरो अहिले तपाईँले एकदमै भिजिट गर्न आओस् भन्ने जुन अभिप्राय छ तपाईँको, ठ्याक्कै यदि हामीले अब यो त सम्पन्न भइ नै सक्यो यतिको होइन, अलिक कलात्मक भवन क्या, अलिक एक्स्ट्रा भन्छ नि होइन, अलिकति अलिक फरक खालको चाहिँ यसो कला संस्कृतिहरू झल्किने खालको त्यस्तो डिजाइन हुन त त्यो अत्यधिक खर्च पनि हुन्छ है।
हजुर भइसक्यो। हजुर हो, त्यो चाहिँ अहिले हामीले सोचेको छैनौँ।
त्यो त्यही त होइन, त्यो टाइपको बनाउन सक्यो भने त अझ राम्रो, ओहो कस्तो नमुना भवन भन्दै हेर्न आउने पनि हुन्थ्यो होला।
अझै राम्रो हुन्थ्यो। हुन्थ्यो।
खैर त्यो आफ्नो ठाउँमा छ सर। यो जग्गा जुन भवनमा हामी अहिले छौँ, यो जग्गा कसरी उपलब्ध भयो?
यो चाहिँ हाम्रो यस यो जग्गाको विषयमा चाहिँ हाम्रो के अरे उपमेयर मन्जु भण्डारी र काब मेयर पनि हुनुभएको उहाँले त्यो कार्यकालमा कान्छा कान्छीसँग चाहिँ अलिकति नजिक भएको हुनाले उहाँले कान्छा कान्छी त्यो धरान 5को अहिले 12 भनौँ न होइन, धरान 12को कान्छा कान्छी सपिङ सेन्टर छ नि, उहाँ कोजु श्रेष्ठहरू हुनुहुन्छ, उहाँसँग जग्गा यसो कार्यालयको लागि दिनुपर्छ भनेर उहाँले भनेर पार्टी सुरुमा चाहिँ पार्टी कार्यालय माग्नु भएछ।
यो व्यक्तिको हो कि अथवा सरकारी? हजुर हजुर। कान्छा कान्छी भन्नाले? हजुर हजुर हजुर। ए हजुर हजुर।
उहाँले सिधै मलाई पनि भन्नुभयो पार्टी कार्यालय दिएपछि पार्टी धेरै छ धरानमा, अनि तँलाई त्यसलाई दिस् यसलाई दिस् भन्छ, बरु वडा कार्यालय चाहिँ म दिन्छु भनेर उहाँले गर्नुभएको छ। उहाँले सुरु गरेर उहाँले वचनपत्र तयार गरेपछि पछाडि यो जग्गा पास गर्ने कुरा चाहिँ फेरि लक्ष्मी के पौडेल सर हुनुहुन्थ्यो नि, लक्ष्मी पौडेल कार्यकारी अध्यक्ष हो, उहाँको विशेष पहलबाट यो जग्गा बनाउने बेलामा 79-80को त्यो चुनावको अगाडि अब यो जग्गा पास लिने दिने कुरामा त्यति कन्फर्म भइसकेन।
कार्यकारी अधिकारी। हजुर।
उहाँले त्यो पास गराउने कुरामा चाहिँ गणेश सर अनि तुलसी लक्ष्मी पौडेल सर लगायत र तिलक दाई, मेरो तिलक दाईको पालामा जग्गा उपलब्ध भएपछि अनि काम हामीले सुरु गऱ्यौँ होइन। यसमा यो ठुलो हात छ, उहाँहरूको नाम बिर्सिनु हुँदैन। तर कान्छा कान्छी चाहिँ यस्तो श्रेष्ठ श्रेष्ठहरू परिवारहरू हुनुहुन्छ, उहाँहरू नि धन पनि हुने मन पनि हुने क्या।
परिवार। हजुर। हो।
योभन्दा अगाडि पनि मिडियामा भनेको पनि छ, मैले मनमा लागेको पनि छ होइन।
हजुर।
किनभने उहाँले जग्गा पनि दिने, जग्गा दिने धन र मन हुने मान्छे हुँदैन कि मन हुन्छ कि धन हुँदैन कि, धन हुन्छ कि मन हुँदैन कि। तर उहाँ चाहिँ धन भएर मन पनि भएको मान्छे क्या। यो खरिन्टार र 4 नम्बर लागि चाहिँ विकास गर्नुपर्छ, विकासको लागि चाहिँ भन्ने कुरामा चाहिँ उहाँले जस्तै यो भवनलाई पनि उहाँले जग्गा दिनुभएको छ, यो कर्मचारी भवन यो यसलाई पनि सरकारी यसलाई कुमार श्रेष्ठ र उहाँले पापा दिएर यो बनाएको छ।
यो फरक हो, यो निर्वृत्त सरकारी कर्मचारीहरूको हो। हजुर हजुर।
अनि हामीलाई फेरि यहाँ माथि खानेपानी बनाउने पनि, खानेपानीको भोलि मात्रै देखियो।
निलो
हजुर, त्यो पनि खानेपानीको चाहिँ हो, त्यो चाहिँ माथि अफिस बनाएको छौँ, मुनि ट्याङ्की छ फेरि, त्यो मल्टिपल बनाएको छौँ हामीले, त्यसलाई मल्टिपल बनाएको छौँ हामीले।
होइन, निलो भनेको त्यो पर टिन भएको ठुलो पो छ त। हजुर। ए हजुर
यसरी चाहिँ उहाँले चाहिँ यो पानीको विषयमा, वडा भवनको विषयमा, पार्कको विषयमा, अब यो निर्मित कर्मचारीको विषयमा उहाँले यसरी जुन खालको चाहिँ के अरे छाती खोलेर हृदय खोलेर उहाँले त्यो समाजको लागि दिनुभएको छ नि, यस्तो मान्छेहरू कम पाइन्छ क्या।
हजुर।
अनि सौभाग्य लाग्छ हामीलाई यो कोजु श्रेष्ठ परिवारहरूले यहाँ जग्गा उहाँहरूको हुनु पनि यो 4 नम्बर विकासको लागि ठुलो टेवा पुऱ्याउनु भएको छ।
हजुर। एकदमै। यो भवनको लागि चाहिँ कति जग्गा हो सर?
उहाँले 19 धुर नम्बरी जग्गा पास गर्नुभएको छ नगरपालिका नाममा।
आहा, हेर त।
अनि प्लस यता लगभग 2.5-3 कट्ठा जग्गा चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ पार्कको रूपमा त्रिपक्षीय सम्झौता गरेर राख्नु भएको छ।
राखिएको छ।
भोलि गएर हामीसँग भवन भयो भने पार्क नहुन सक्छ नि त। जस्तो 15मा पार्कको ठाउँै छैन होइन, पार्किङ एरिया छैन।
पार्किङ एरिया होइन।
यो ठाउँ त हामीसँग जति पैसा भयो भने भोलि किन्न सकिँदैन नि त वडा कार्यालयको अगाडि त।
ओ सकिँदैन सकिँदैन।
त्यो हिसाबले यो हिसाबले चाहिँ एकदमै राम्रो छ। अब यसलाई डेकोरेट गर्ने, यसलाई संरक्षण गर्ने, यसलाई चाहिँ फुलहरू बगैँचाहरू बनाउने काम चाहिँ अब हाम्रो रहन्छ।
हजुर।
अनि यो यसलाई पनि 7 तलासम्म लान सकिने गरी डन्डीहरू हालेको छ। यो तपाईँले भने जस्तो आकर्षक डिजाइन, अलिक भिन्न तरिकाको डिजाइन चाहिँ भएन, तर मजबुतीको हिसाबले चाहिँ यो फेरि तपाईँको एकदमै यो अहिलेको चाहिँ मापदण्ड पुरा गरेर हामीले गरेका छौँ।
ओहो, एकदम मोटाइ छ यो डन्डीहरू। ओ सुरक्षित, बलियो, यसमा कुनै खोट छैन यसमा जुन होइन, गुणस्तरीयताको लागि सुरक्षित भवन भयो।
खोट छैन, यो एकदम मजबुत सुरक्षित बनाएको छ।
हजुर एकदमै।
अनि त्यसरी गरेका छौँ। अब यी यस्तै यस्तै गरेर खैरेन्टारलाई अब यो 3-4 वटा कुरा जस्तै त्यहाँ रामप्रसादकोमा चाहिँ कार्यपालिका बैठक लान सकियो भने, वडा 4 नम्बर वडा कार्यालय अनुगमन भिजिट गराउन सकियो भने, जस्ता यावत कुराले किन खैरेन्टार जाने भन्दा यिनीहरू कुराहरू हेर्नको लागि जाने अथवा देख्नको लागि जाने भन्ने कुरा हुन्छन्, त्यसले आन्तरिक पर्यटनहरूको विकास गर्न सकिन्छ।
एकदम।
र 4 नम्बरलाई अब तपाईँहरू जस्तो मिडियाले पनि अब फोकस गरिरहनु भएको छ, त्यसै धन्यवाद तपाईँहरूलाई।
थप अरू होइन सर, यो क्षेत्र अब अलिकति पहाडी एरिया छ, जस्तै यतापट्टि हेर्नु एकदम घना जङ्गल छ नि, कति सुन्दर देखिन्छ होइन, दृश्यावलोकन पनि एकदम राम्रो।
हजुर, सामुदायिक हजुर, उतापट्टि 14 छ फेरि।
अन्य उतापट्टि 14 यो ठ्याक्कै विजयपुर दर्शक महानुभावहरू यो पारिपट्टिको जस्तो अन्य पर्यटकीय गन्तव्यहरू हामीले यहाँनिर के त्यस्तो चाहिँ पाउन सक्छौँ तपाईँको वडामा?
यो चाहिँ हाम्रो यो 4 नम्बर चाहिँ 4 नम्बरलाई पर्मानेन्ट यो धरान हर्दिया सडकलाई चाहिँ हामीले बनाउन सक्यो भने र कालो पिच भयो भने चाहिँ पक्का पनि मलाई लाग्छ भेलटारको जुन पर्यटन छ नि त्यो पर्यटनलाई यता हामी ल्याउन सक्छौँ।
हजुर हजुर।
अहिले बाटो नभई नै तपाईँको भेलटार जाने 25% मान्छे चाहिँ यो दानाबारी हर्दिया ढाँडे तेलेनपुरको चाहिँ भिजिट गरिरहेछ, बसिरहेछ, उहाँ गएर पिकनिक खाने हेर्ने डुल्ने भइरहेछ भने एउटा राशि होटल त्यहाँ माथि स्थापना मात्रै राशि रिसोर्ट मात्रै छ, अरू रिसोर्ट छैन।
राशि रिसोर्ट छ माथि। हजुर, त्यो भनेको के पो भन्छ?
इन्द्र तामाङ त्यो चाहिँ दानाबारी।
होइन, त्यहाँ कुन ठाउँको नाम चाहिँ दानाबारीमा। दानाबारी त चर्चित अहिले गन्तव्य
अनि त्योभन्दा मुनि फेरि एउटा चन्द्रबहादुर राई भन्नेले एउटा के छोरीहरूको नामबाट होटल राखेको छ, त्यो होटल फेरि तयारी हुने अवस्थामा छ। त्यसमा फेरि सबै थोक छ त, सेमिनार गर्न सक्नेदेखि लिएर त्यो बास बस्नको लागि लिएर त्यो खाना खानेदेखि लिएर सबैको चाहिँ एउटा काठमाडौँको अनुभवी मान्छे होइन, काठमाडौँमा चाहिँ होटल गरेर होटल व्यवसायको अनुभव बोकेर आएर त्यहाँ उहाँले 4-5 करोड लगानी गरेर भवन बन्दैछ।
अवस्थामा छ। ए ए लगानी गर्दै हुनुहुन्छ। ओहो,
अब त्यो बनिसक्यो भने भोलि हाम्रो सेमिनार चाहिँ दानाबारी होटलमा पनि हुनसक्छ क्या, हुनसक्छ, हामी गराउन सक्छौँ कि, तर यो बाटो चाहिँ पर्यो।
हुनसक्छ। बाटो चाहिँ बन्नु पऱ्यो चाँडो।
त्यति बनिदियो भने हामी त्यहाँसम्म जान्छौँ। 4 नम्बर भेलटारभन्दा कम छैन होइन, भेलटार जत्तिकै अहिले नै यो बाटो अस्थायी हुँदा त मान्छे भेलटार जत्तिकै छ। अस्ति तपाईँको त्यो छठहरू त्यो पर्व कुनै पनि पर्व भएपछि मान्छे माथि लाग्ने गर्छ। त्यहाँको हावापानी पनि त्यस्तै छ, त्यहाँबाट भ्यू मजाले देखिन्छ, भेलटारमा त्यति भ्यू देखिँदैन। त्यसो हुनाले 4 नम्बरमा पर्यटनलाई प्रबन्धन गर्न चाहिँ थुप्रै ठाउँहरू छ, तर हामीले बाटोहरू चाहिँ विकास गर्न सकिरहेको छैनौँ, पूर्वाधारहरू पुरा गर्न सकेन।
पूर्वाधार पुर्याउनु पर्यो।
त्यसो हुनाले गौरवको योजना चाहिँ त्यो म अहिले पनि फेरि गौरव जोड्छु, गौरवको योजना त्यस्तो बाटोतिर जोड्नु पर्यो, लाउनु पर्यो, लाएपछि अनि चाहिँ हुन्छ भन्ने लाग्छ कि।
हजुर, एकदम। हो, पक्कै पनि। अब धरान, साबिक धरान जुन भनिन्छ होइन, सेउदी र सर्दोको बिचको त्यो भित्र मात्रै विकास गरेर भएन।
हजुर हजुर, होइन
अहिले त त्यो उता सर्दो पनि कटेर जानु पऱ्यो 20 नम्बरतिर, यता सेउती कटेर यता पूर्वतर्फ आउनु पऱ्यो 4, 5, 6तिर होइन, तब न समग्र धरानको विकास हुन्छ।
हो। अब अस्ति हामीले श्रमदान गर्ने क्रममा 20 हेऱ्यौँ कि 20 त तपाईँको खेतीयोग्य जमिन धेरै रहेछ क्या तपाईँको जङ्गलभन्दा पनि।
हजुर, एकदम।
र त्यहाँको मान्छे मिहिनेत पनि देख्छु म, त्यहाँ हर्दीहरू अदुवाहरू लगाएको देख्दा कट्ठा कट्ठा लाग्छ नि त उहाँहरू लगाएर।
हजुर, एकदमै।
हाम्रोतिर चाहिँ अलिकति फरक छ, माथि अब धेरै भिरालो भएको हिसाबले होला मान्छेहरू सबै खोलाको तिरमा आउने, भाडामा बस्ने, बच्चा पढाउने, रोजगारी गर्ने हिसाबले माइग्रेट हुने अवस्था छ। किनभने पानीको अभाव पनि छ त्यहाँ।
हजुर,
अहिले पनि ढाँडे तेलेनमा डोकोमा बोकेर पानी पिउने, गाईबस्तुलाई खुवाउने अवस्था छ क्या।
हजुर,
त्यो भएकोले गर्दाखेरि यहाँ यतातिर चाहिँ पानीको व्यवस्थापन नभएसम्म बस्तीलाई हना बनाउन सकिँदैन जस्तो लाग्छ मलाई। अनि त्यसो हुनाले बस्ती माथि जानु र यो बाटो जानु हो भने बस्ती पनि जान्छ, त्यस पछाडि पानीको पनि समस्या समाधान हुन्छ भन्ने लाग्छ मलाई।
एकदम।